साबिक विजेता स्पेनलाई टाइब्रेकरमा 5-3 ले पराजित गर्दै पोर्चुगल युएफए नेसन्स लिगको च्याम्पियन बनेको छ। आइतबार जर्मनीको म्युनिक स्थित एलियन्स रंगशालामा सम्पन्न फाइनलको निर्धारित 90 मिनेट र अतिरिक्त समयमा दुवै टोलीबाट 2-2 को बराबरी भएपछि विजेताको टुङ्गो पेनाल्टी सुटआउटबाट लगाइएको हो। पेनाल्टीमा पोर्चुगलका लागि Goncalo Ramos, Vitinha, Bruno Fernandes, Nuno Mendes र रुबेन नेभेसले गोल गरे। स्पेनका मिकेल मेरिनो, एलेक्स बाइना र इस्कोले गोल गरे। अल्भारो मोराटोको प्रहारलाई भने पोर्चुगलका गोलकिपर डिएगो कोस्टाले बचाएका थिए। त्यसअघि खेलको 21औं मिनेटमा मार्टिन जुबिमेन्डीको गोल मार्फत स्पेनले अग्रता लिएको थियो। त्यसको 5 मिनेटपछि नै नुनो मेन्डिसले पोर्चुगललाई बराबरीमा ल्याए। 45औं मिनेटमा मिकेल ओयर्जबालले गोल गर्दा स्पेन 2-1 ले अगाडि बढ्यो। क्रिस्टियानो रोनाल्डोले 61औं मिनेटमा गोल गर्दै खेललाई 2-2 को बराबरीमा ल्याए। अतिरिक्त समयमा पनि गोल निस्कन नसकेपछि विजेताको टुङ्गो पेनाल्टी सुटआउटबाट लगाइएको हो। पोर्चुगल दोस्रो पटक च्याम्पियन बनेको हो। यसअघि टोलीले सन् 2019मा यो उपाधि जितेको थियो। आइतबार नै तेस्रो स्थानका लागि भएको खेलमा फ्रान्सले जर्मनीलाई 2-0ले पराजित गरेको थियो। नेसन्स लिगको फाइनल अघि भेटरान फरवार्ड क्रिस्टियानो रोनाल्डो र युवा स्टार लामिन यमल मध्ये को उत्कृष्ट भन्ने बहस छेडिएको थियो। तर यमल विरुद्ध रोनाल्डोको टिम हावी भयो। रोनाल्डोले नेसन्स लिगको ट्रफी उचाल्दा स्टेडियमभरि we are the च्याम्पियनको धुन गुन्जियो। यो क्षणभन्दा केही समय अघि पोर्चुगलले स्पेनलाई पेनाल्टी सुटआउटमा 5-3 ले हराउँदै उपाधि जितेको थियो। मोराटोको पेनाल्टी मात्रै असफल भयो, बाँकी सबैले सफलतापूर्वक गोल गरेका थिए। मोराटा निकै निराश देखिन्थे। रोनाल्डोले आफ्नो कीर्तिमानी 138औं अन्तर्राष्ट्रिय गोल गर्दै खेलको 61औं मिनेटमा पोर्चुगललाई बराबरीमा ल्याएका थिए। स्पेनले सेमिफाइनलमा फ्रान्सलाई 5-4 ले हराएको उत्कृष्ट आक्रमणात्मक लय यो फाइनलमा देखाउन सकेन। खेलको पहिलो गोल भने भाग्यमानी रूपमा मार्टिन जुबिमेन्डीले 21औं मिनेटमा गरे। त्यसबेला पोर्चुगलको डिफेन्स लमिन यमलको क्रस सम्हाल्न चुकेको थियो। 5 मिनेटमै नुनो मेन्डेसले उत्कृष्ट सट प्रहार गर्दै बराबरी गोल फर्काए। 22 वर्षीय लेफ्ट ब्याक मेन्डेस खेलको प्लेयर अफ the match पनि घोषित भए। उनले नै रोनाल्डोको गोलमा बल निकालिदिएका थिए। यमललाई प्रभावहीन बनाएर अनि पेनाल्टी सुटआउटमा आत्मविश्वासपूर्ण गोल पनि उनैले गरे। त्यस बेलासम्म रोनाल्डो थकित हुँदै 88औं मिनेटमा मैदान छाडिसकेका थिए। उनलाई प्रशिक्षक रोबर्टो मार्टिनेजले अंगालो हाले। रोनाल्डोले यसअघि 25 वर्षपछि जर्मनीमाथि पोर्चुगललाई पहिलो जित दिलाएका थिए। मेन्डेस सहित पेरिस सेन्ट जर्मेनका साथीसँगै गोन्सालो रामोस, जियाओ नेभेस र भिटिनाले पनि एक साताभित्रै दोस्रो ठूलो ट्रफी जितेका छन्। यसअघि उनीहरूले सोही रंगशालामा च्याम्पियन्स लिग पनि जितेका थिए। फाइनल अघि रोनाल्डोले चिर प्रतिस्पर्धी मानिने लियोनल मेस्सीसँगको सम्बन्धका बारेमा पनि टिप्पणी गरे। म मेस्सीलाई धेरै माया गर्छु। हामी धेरै वर्षसम्म प्रतिद्वन्द्वी थियौं। मैले धेरै अन्तर्वार्तामा भनेको छु, हामी 15 वर्ष एउटै स्टेजमा थियौं। म गाला कार्यक्रममा उसको अनुवादक पनि बनेको छु। उसले मलाई धेरै सम्मान गरेकोले म उसलाई पनि माया गर्छु, रोनाल्डोले स्पेनसँग हुने नेसन्स लिग फाइनल अघि पत्रकार सम्मेलनमा भनेका थिए। उनले सो क्रममा आफूलाई अर्जेन्टिनाका क्लबले क्लब विश्वकप खेल्न प्रस्ताव गरेको पनि खुलासा गरे। अर्जेन्टिनाबाट यसपल्ट बोका जुनियर्स र रिभर प्लेटले क्लब विश्वकप खेल्दैछन्। यी कुनै एक क्लबबाट उनलाई क्लब विश्वकप खेल्न प्रस्ताव गरिएको अनुमान गरिएको छ। उनी भन्छन्, मैले अर्जेन्टिनाबाट क्लब विश्वकप खेल्न निम्तो पाएको छु। म अर्जेन्टिना गएको छैन, तर जान मन छ। मेरी श्रीमती पनि अर्जेन्टिनाकै हुन्। त्यही बीच स्पेनका युवा स्टार लामिन यमलले रोनाल्डोलाई जीवित लेजेन्ड भन्दै ठूलो सम्मान पनि प्रकट गरे। उनले भने, क्रिस्टियानो रोनाल्डो एक लेजेन्ड हुनुहुन्छ। म उहाँलाई धेरै सम्मान गर्छु, तर मेरो काम भनेको जित्नु हो र म त्यही गर्न चाहन्छु।